Hello everyone, good morning, good afternoon and good evening सबैलाई। आज चाहिँ म सासागुरी घुम्नु जाँदैछु होइन। आज हल्का बिदा थियो, लाइक अब बिदा त के हुनु, बिहान 3 घन्टा काम हानियो र फाइनली त्यो काम पनि आजदेखि छोडियो। Because of अब हुन्छ नि त, म चाहिँ यहाँदेखि अब अर्को रुमहरू सर्दैछु, अर्को ठाउँमा जाँदैछु, त्यही भएर कामहरू पनि छोड्यो आजदेखि। अनि नेक्स्ट विकदेखि फेरि अर्को काम स्टार्ट गर्छु। लाइक नेक्स्ट विक भन्नाले अब यो आउने नेक्स्ट विकको फ्राइडेबाट, आज थर्सडे भएको, ए आज फ्राइडे, नेक्स्ट विकको थर्सडेबाट काम फेरि स्टार्ट गर्नेछु। त्यो कामहरू चाहिँ मैले फिक्स गरिसकेँ। कामहरू फिक्स गरेपछि मात्र कामहरू चाहिँ छोड्नुपर्छ जापानमा, नत्र कामहरू हत्ता पाउन गाह्रो हुन्छ। म चाहिँ अब आज सासागुरी भन्ने ठाउँ जाँदैछु। नेपालमा मलाई जापान पठाउने कन्सल्टेन्सीको सरहरू आउनुभएको छ, सर र उहाँको दाइ आउनुभएको छ, हामी घुम्न जानेछौँ। अनि यो चाहिँ मेरो थर्ड टाइम हो। पहिला पनि मेरो उहाँ र म्यामसँगै गएको थिएँ। अनि आज मौसम पनि बवाल राम्रो छ होइन, त्यही भएर अब पहिला चाहिँ म्याम र सरसँग आएको थिएँ। अनि फेरि त्यो बेला चाहिँ भिडियो बनाउनु पाइनँ। त्योभन्दा अगाडि चाहिँ म र मेरो कलेजको दुईवटा साथीसँग आएको थिएँ। त्यो बेला चाहिँ भिडियो बनाएको थिएँ। भिडियो बनाएको त्यो भिडियो पनि छ है त। अब आज नयाँ सासागुरीमा नयाँ कुराहरू के के डेभलप भएको छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू पनि घुम्नु जानु होला। समथिङ केही पिस अफ माइन्ड, त्यहाँ चाहिँ अलिकति शान्त पनि हुन्छ क्या, लाइक अब चिसो हल्का टाइपको जस्तो जङ्गल टाइपमा छ नि त। त्यहाँ चाहिँ गौतम बुद्ध सुतेको ठाउँ हो होइन, त्यहाँ चाहिँ जाँदैछु। अब पिसको प्रतीक भनिन्छ के अरे गौतम बुद्धलाई, त्यही पिसमा आनन्दले बस्न जाँदैछु।
चिया चाहिँ खाऊँ न ल।
चिया
दाइलाई दाइ के गर्नुहुन्छ नि?
तातो चिया त छैन होला यहीँको, तातो चिया पनि रहेछ त नि।
नआउँछ नि तातो। दाजु कफी खाने? लाउनु तातो हुन्छ।
तातो पनि छ। ल हामी चाहिँ यहाँ कफी खान लाग्छौँ। यहाँबाट हामी यसो घुम्न जाँदैछौँ होइन।
दाजुले आउनु कुन खाने?
खाने त मिल्छ होला नि होइन?
कस्तो खाने?
मिल्छ।
तातो कुन हो नि?
तातो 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 खान, तातो चाहिँ कुन हो?
कालो कफी?
दाजु यहाँ छ।
यो पनि तातो हो।
हुन्छ ल भाइ।
यहाँबाट क्रस गरेर घुम्न जाँदैछौँ। गाडीहरू आउँदैछ होइन। यहाँ अब यहाँ रातो हरियो बलिसकेपछि हामी यहाँबाट टक्क जानेछौँ।
सासागुरीमा चाहिँ मेरो तातो चिया खाँदै मन्दिरको दर्शन गर्न मेरो ठुलो दाइलाई लिएर आइरहनेछ मैले।
सासागुरीमा तातो चिया खाँदै आउँदैछौँ। हजुर आउनु, नयाँ होइन।
सासागुरी मेरो लागि नयाँ होइन, यद्यपि फुकुओका आउँदाखेरि हरेकचोटि मलाई आउने एउटा मनपर्ने टुरिस्ट स्पट हो सासागुरी।
अनि के के गर्नुहुन्छ त्यो नि भन्नु न।
सासागुरी होइन, सासागुरीमा केही गर्नै पर्दैन। यहाँको वातावरण नै अत्यन्तै काम, आनन्द, मजाले रमाइलो हुने खालको मौसम छ, प्रकृति छ, सबै कुरा छ, एकदम रमाइलो छ।
हजुर हजुर
आउनु दाजु,
आउनु,
माथि खतरा खतरा छ क्या, तपाईँलाई अहिले खिचौँ न अहिले।
अहिले आउँदा नि खिच्दै खिच्दै आउँदा हामी।
माथि मान्छे धेरै छ, खाँदै हिँड्नु चाहिँ पाइँदैन जस्तो लाग्छ जहाँसम्म।
मलाई त्यस्तो लाग्यो।
कपडाहरू दिनु न दिनु।
सासागुरी आउने कसरी, सासागुरीमा के गर्ने, फुकुओकाको सबैभन्दा टुरिस्ट महत्त्वपूर्ण स्पट्सहरू कहाँ हुन् भन्ने कुरोको थाहा पाउनको लागि चाहिँ रमेश क्याम्पा ब्लगलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्छ, नत्र थाहा हुँदैन।
पहिले तपाईँ जापान आउँदा कहाँ बस्नुभएको? ल thank you.
दाजु यहाँ बस्नु, म फोटो खिच्नु।
यसको बारेमा एक्सप्लेन चाहिँ तपाईँले गर्नुहुन्छ होइन?
म गरिदिन्छु।
ल ओके, उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ। अब दिनु त म समात्छु। यहाँ फोटो सेसन हुँदैछ। अनि यहाँ it's do not enter, please follow this rule. अनि यो सेल्फी स्टिकहरू पनि यो this also is no allowed to have. ड्रेसअपहरू यहाँ ड्रोनहरू it's not allowed, music. So हाम्रो फोटो सेसन भइरहेछ।
आउनु आउनु, बस्नु। ह्यान्डसम देखिनु भएको छ, यसो हल्का हाँसिदिनु।
अहिले म तपाईँलाई सारिदिन्छु।
ल,
त्यहाँबाट टक्कै आइरहेछ।
रमाइलो लाग्दैछ, बबाल बबाल राम्रो,
माथि कस्तो
बबाल राम्रो। Finally we are arrived here. हामी चाहिँ सासाकुरी आइपुगेको छौँ। अनि हाम्रो यहाँ फोटो सेसनहरू हुँदैछ।
यो
टक्क यहाँ दाजु, यहाँ खोला छ टक्क, यता झरना, माछाहरू चाहिँ त्यहीभित्र छ। टक्क यहाँ घुम्ने ठाउँ यहाँ चाहिँ टक्क यो पहिला पनि देखाएको थिएँ यो फोटोहरू, यो भिडियोहरू होइन। यहाँ चाहिँ छुट्टै घुम्नुलाई एउटा आनन्द छ भनौँ न, रमाइलो। एक्सप्लेन गर्नु मन्दिरको बारेमा।
सासागुरीको बारेमा।
हजुर।
सासागुरी भनेपछि सबैभन्दा पहिले फुकुओका आउनु पऱ्यो तपाईँहरू होइन।
हजुर, होइन, फुकुओका आउनुलाई सुरुमा के चाहियो?
फुकुओकादेखि चाहिँ ल सुरुमा तपाईँ जहाँ जति हुनुहुन्छ नेपालबाट हेर्नु हुँदैछ भने सबैभन्दा पहिले जापानको भिसा लाउनु पऱ्यो।
जापान भिसा लाउनुलाई कुन कन्सल्टेन्सी चुज गर्नु पर्यो?
स्टुडेन्ट भिजा हो भने चाहिँ अब तपाईँहरू अभियसली अन पोइन्ट एजुकेसनमा आउनु पऱ्यो होइन। अनि अब अन पोइन्टको बारेमा तपाईँले गुगल गर्नु भने थाहा पाइहाल्नुहुन्छ होइन। हामी चाहिँ अब स्टुडेन्ट रिक्रुट गर्ने एउटा आधिकारिक एजेन्सी हो।
फेसबुक पनि छ भन्नु न। म पनि त्यहीँबाट आएको भन्नु।
रमेश पनि त्यहीँबाट आएको। यो 2009बाट सुचारू भइरहेछ।
हजुर।
यसले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ जापानमा आउने स्पेसल्ली भाइ बहिनीहरूको लागि चाहिँ रिक्रुट एउटा एजेन्सीको रूपमा विगत 16 वर्षदेखि सर्भिस दिँदै आइरहेछ। र यो एरियामा चाहिँ जहाँ रमेशहरू पढिरहेछन् बसिरहेछन् यसलाई फुकुओका भन्छ। यो फुकुओका अन्तर्गत चाहिँ लगभग अन पोइन्ट एजुकेसनको हाम्रो लगभग यो फुकुओकामा 400-500को हाराहारीमा भाइ बहिनीहरूले विभिन्न युनिभर्सिटी लगायत विभिन्न जापानिज भाषा स्कुल जसलाई हामीले निहोङ्गो गाक्को भन्छौँ र भोकेसनललाई के भन्छ सेम्बोनमा पढिरहेको छ। जापान अत्यन्त रमाइलो छ। वर्षको दुईचोटि तिनचोटि आउजाउ हुन्छ के अरे। लास्ट अस्ति 9
भिजा कन्फर्म लाग्छ तपाईँकोबाट? कामहरू के कस्तो हुन्छ त नि, कतिको ग्यारेन्टी लिन सक्नुहुन्छ?
अब त्यो बारेमा हेर्नको लागि चाहिँ रमेशसँग कन्सल्ट गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् है।
ए ल ल ल, उकालो लाग्दैछौँ, बाटोहरू उता यता।
भिडियो बनाइदिएन ल भिडियो
ल
ल 1 2 3 हिँड्नु ल।
यहाँ दाजुले फोटो खिच्दै हुनुहुन्छ। ए सासागुरी सासागुरी, हजुर भन्नु न भन्नु।
फोटोको क्यामेरा पर्सनलाई अब फोटोको एङ्गल मैले सिकाउनु पर्ने भयो फेरि,
ए ल
किनभने होइन धेरै क्लोजअप लिनु हुँदैन। क्लोजअप लियो भने अलिक हुन्छ पछाडिको ब्याकग्राउन्ड चाहिने भएकोले गर्दा क्लोजअप भन्दा ब्याकग्राउन्डलाई फोकस गरेर लिनुपर्छ है।
हजुर, त्यो पनि हो।
अनुहारमा लाइट हानिदिने,
होइन, सबै टाइप क्लोजअप पनि खिच्ने, वाइड पनि खिच्ने, एङ्गल स्याङ्गल सबै कुराहरू खिच्ने।
सिनेमेटिक खिच्दा पनि हुन्छ। अब चाहिँ सिनेमेटिक खिच्ने ल।
ल, यहाँ पछाडि देख्नु भएको छ, यो चिन्नुहुन्छ
ओके ल ल चिनिहाल्छु नि भगवान्।
को पछाडिको नाम?
नाम त काली भगवान् हो,
काली भगवान। काले भगवान कहाँ छ त नि?
काली भगवान् हुनुहुन्छ नि।
काले भगवान किन काली मात्रै छ यो संसारमा, काले भन्ने जात छैन?
काली त खै थाहा भएन खोइ के छ।
ल यहाँ हामी घुम्न आउँदैछौँ। अब तपाईँहरूलाई हामी कछुवालाई त इङ्ग्लिसबाट के भन्छ?
टर्टल
टर्टर टर्टर टर्टर। यहाँ अब यस्तै टर्टर पनि देखाउने छु। यो ठुलो टर्टर हो, टर्टरको प्रतीक। अनि यहाँ रियल टर्टरहरू पनि छ यता। टक्क अब यो टर्टर देखाउँछ है त। यो टर्टर है। टर्टर कति वर्ष बाँच्छ थाहा छ तपाईँलाई?
संसारको सबैभन्दा बढी बाँच्छ त्यति थाहा छ।
At least 300 years, right? यसो हल्का जेनरल नलेज चाहिँ छ मेरो। तपाईँलाई लाग्दैछ?
ठिकै छ।
यता हेर्नु न, बोल्नु भरे मेरो युट्युबमा यो भिडियो हेर्नु है, हेर्नु।
ए ल
ल एनसी दाजु, ल
भाइको ल युट्युब राम्रो होस् है।
ल, thank you, thank you हजुरलाई पनि। हजुर भन्नु न, भन्नु।
युट्युबमा भरे कतिखेर आउने हो?
भरे म बेलुकातिर घर गएपछि भरे बेलुकातिर हाल्छु है त।
ल
यहाँबाट घर जानु पऱ्यो, घर गएपछि अनि बनाएर हाल्नुपर्छ।
ल आउनुहोस्, अनि त्यसबाट हेरौँला होइन।
म पठाइदिन्छु।
यस राम्रै हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
बवाल हुन्छ नि, बवाल। हजुर ल।
अब यो यता यो टनलभित्रतिर लाग्ने होइन,
हामी टनलभित्र लाग्छौँ। हामी यहाँ सबै कुरो चाहिँ खिच्दैनौँ किनभने because यस्तो छ, सो that हामी सबै खिच्दैनौँ है त।
एक्स्ट्रा छ टनल।
टक्क बुद्ध सुत्नु भएको ठाउँमा हामी जाँदैछौँ। यो चाहिँ हेर्दा चाहिँ गाउँको याद आयो होइन, घर जानु मन लाग्यो, तर के गर्नु, सिचुएसन is not good. यो रुख जति अल्गाउनु पर्ने क्या, म नि लास्ट होचो भएँ। फाइनली यहाँ आइपुग्यो। पाइन्छ फोटो भिडियो के।
सबै यो पनि भेट्छ, त्यो भेट्छ, यो
म त क्यामेराम्यान। तपाईँको त यहाँको थुप्रो फोटो होला हौ।
मेरो कति छैन लु भयो, हेर्नु त, भएन भने फेरि खिच्नु।
त्यो बेला आउँदा नि ब्याग थियो होइन, यही ब्याग, यो ब्याग I think यो ब्याग स्पेसल र
सेम हो। तपाईँको कसरी भ्याउँछ त क्यामेराले नि यत्रो सबै यो नि
यहाँबाट यो बाटो
एक्सपेन्सिभ छ जस्तो छ।
मान्छे देख्दैन नि त फेरि नि।
देख्नु पर्दैन।
I think यो ब्याग चाहिँ स्पेसल र एकदम एक्सपेन्सिभ छ जस्तो छ। मैले कहिले पनि छोड्नुहुन्न। अब बल्ल यहाँ तल आइसक्यो। अब हामी यहाँबाट घर फर्किने प्लानमा छौँ। यो चाहिँ खचा खचा दिँदै रहेछ होइन, यो चाहिँ खचा खचा दिँदै रहेछ होइन। ब्याग हाकाताबाट रेस्ट गर्ने, समथिङ केही खाने, त्यहाँदेखि फेरि हामी ओहोरी भन्ने ठाउँ घुम्न जाँदैछौँ। अब चाहिँ यहाँ जुत्तो ट्रेन माछीमाछ ट्रेन स्टेसन, गाउँको ट्रेन स्टेसन हो यो चाहिँ है त। गाउँको ट्रेन स्टेसन पनि कति राम्रो हो।
कुन चाहिँ हो तपाईँले
ल हाम्रो ट्रेन आउँदैछ हाकाता जानको लागि। Yes, everybody waiting here to our train. सबै यो पहेँलो लाइनसम्म बस्नु पायो।
खोइ खोइ गर्नुहुन्छ मान्छेले नि हेर्ला। अनि धेरै खोक्नुहुन्न नि,
ट्रेन आयो है हाम्रो ट्रेन।
त्यत्तिकै पनि खोकी लाग्छ क्या मलाई, नखोकी नै खोक्नुहुन्छ।
चिसो लागिहाल्छ नि।
चिसोले हो ट्रेन, केमा हो ट्रेन। यसमा त टोइलेट सोइलेट पनि छ हौ यो भित्र। अब हामी कति धेरै मान्छे हो यो टोइलेट हामी जाने चाहिँ है त। हिँड्नु दाजु अगाडि आउने त चढ्नु, म भिडियो खिचिदिन्छु। हामी यहाँ ट्रेनमा चढिसक्यौँ है त। ट्रेन अन्डरग्राउन्ड चारतिर जाँदैछु। हामी टिकट यहाँ काट्नेछौँ अनि नेक्स्ट ओगरी पार्क जाँदैछौँ है त गाइस। एभ्रीबडी अल्मलियो, बाटो बिर्सियो। हामी चाहिँ यहाँ बाटो बिर्सेर फुकुओकाको होटेल झनै लड्यो हो। खाने खसैको ओरेर यस्तो यहाँबाट ओह्रालो छैन त नि। हेलो, हामी चाहिँ बल्ल ओगरी पार्क आइपुग्यो, घुम्दैछु।
हो म जापानमै छु अहिले। म अहिले टोकियो
हामी चाहिँ फुकुओकामा छौँ, हामी चाहिँ फुकुओकामा छौँ।
आउने प्लान गर्दै फेरि गर्छु हौ, यहाँ थोरै कामले आएको छु कि। अनि केही छ एलजीमा तिमीले फोन गर्दा मैले त्यसलाई गर्छु भन्दै थिएँ, म उता बाहिरको बाहिर थिएँ कि त्यो भएको हिसाबले किन
आउनु दाजु। घुमघाम रमाइलो भएको छ। बिहान चाहिँ हामी सासागुरी घुम्नु गयो, त्यसपछि चाहिँ हामी यहाँ ओगरी पार्क भन्ने
त्यही त मैले सुनेको के कसलाई भन त।
ठाउँमा घुम्न आएको छौँ होइन। घुमघाम रमाइलो भयो मजालाई। अब अलमोस्ट अब यहाँ घुमेर चाहिँ घर जानेछौँ हामी। मजाले घर गएर रेस्ट पनि गर्नु पऱ्यो होइन। माछाहरू पनि रहेछ यहाँ चाहिँ। माछा, ओ दाजु माछा।
हेर्छ म आफूलाई भेटेर उसैलाई म भेटेर गर्छु, भेट्न यदि म पाइनँ भने उसलाई म राम्रोसँगले गर्छु, त्यो छोडेर तिमीले म त्यसलाई ठिक लगाउँछु।
बुढाले यहाँ ठिक लाउँदै हुनुहुन्छ, कसलाई हो? बुढाले मलाई नि ठिक लाउनु भयो। जापानमा आएर उहाँ कन्सल्टेन्सीबाट आएर यहाँ कसैले नराम्रो गर्छ उता यता गर्छ भने चाहिँ बुढोले आएर थर्काउँछ है, बवाल थर्काउँछ बुढोले। यस सुजय, कस्तो भइरहेछ घुमघाम?
एकदम जाउँ।
हो हस्। अनि अब नयाँ आउने स्टुडेन्टहरूलाई नि के भन्न चाहनुहुन्छ?
नयाँ आउने भाइ बहिनीहरूलाई भाषा राम्ररी पढेर आउनु, भाषा एकदम दामी बनाएर आउनु, अनि अरू त के र होइन।
हजुर, त्यति मात्रै? डिसिप्लिन उता यता यहाँ आएर के गर्दा हुन्छ के गर्दा हुँदैन उता यता हल्का।
त्यो पनि सिकेर आउनु पऱ्यो होइन।
अब कतिजना नेपाल फर्किँदैछ, फर्काइदिन्छु भन्नुभएको छ, के हो त यस्तो?
यहाँ माछा बगेर जान्छ भनेर यहाँसम्म चाहिँ बन्द गरेको रहेछ है।
अँ हो हजुर, कुरा चाहिँ घुमाइहाल्नु भएन, बगेर त माछा गइहाल्छ नि।
हो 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 हो, आइडिया त ठुलो माछा छ नि त कहाँ
यहीँबाट आयो माछा, त्यो माछा त छिरिहाल्छ नि हौ।
त्यो पातहरू चाहिँ त्यहाँनिर फ्याँकिदिन्छ।
यो पोखरीबाट आएको निस्किएको माछा हो क्या, उयो पोखरीबाट
कुनबाट अनि कहाँ निक्ल्यो त खै?
आएको माछा हो क्या त्यो।
ए है,
अँ यस्तो जिन्दगीको साइकल हेर्नु त, जिन्दगीको साइकल,
कस्तो खालको
जिन्दगीको साइकल हेर्नु, जिन्दगीको साइकल। जिन्दगीमा यस्तो साइकल चढ्नु पाए चाहिँ रमाइलो हुन्थ्यो होइन भन्नु न।
हो।
अब यो पछि तपाईँको टुर कहाँ छ भन्नु न?
टुर त अब
उहाँ चाहिँ कतिवटा देश घुम्नु पऱ्यो भन्नु न?
त्यो छोडिदेऊ न अब। टुर
32वटा देश घुम्नु पऱ्यो।
त अब फेरि
अँ यो जापान सके हिजो अस्ति भर्खर मात्रै मालदिप्स घुमिराख्नु भयो त, जापान टुप्लुक आइपुग्नु भयो।
चलिरहन्छ।
जापान सकेको त्यो कहाँ रे भन्नु त, खुलाइदिनु न। दुःख गरेपछिको सुख हो नि त, तपाईँको पहिला दुःख गर्नुभयो।
अब त्यो अब टिकट काटेपछि म तिमीलाई भन्छु नि, टिकट काटिसकेको अवस्था छैन नि त।
बुढोलाई अब अप्लाई गरिराख्नु पर्ने होइन, ठाडै भिजा लगाइ हिँड्थे, ए के अरे ठाडै टिकट काटै हिँड्थ्यो होइन।
अब नि त हिँडिदियो,
रमाइलो है तपाईँको जिन्दगी।
एकदम रमाइलो मान्नुपर्छ। यता चाहिँ यता कता हो यो?
यो चाहिँ उता घुम्ने ठाउँ हो क्या, हामी उता जाने हो।
अहिले हामी कता घुम्ने अब? यस्तो उता के छ राम्रो कता छ?
उता पनि ठिकै छ, राम्रो छ घुम्ने ठाउँ।
पहिले के घुमौँ न।
पहिले यताबाट घुमेर यता आएर अनिखेर यो खोलाहरू घुम्ने क्या।
यता चाहिँ के छ त यहाँ?
यताहरू यो घरहरू त्यो ऊ के क्यासल टाइपको छ हौ।
ए जाउँ न।
तपाईँको टाउको चाहिँ खतरा टल्किँदो रहेछ दाजु।
मेरो
अँ हजुर, तेल लाउनु भएको थियो हो?
केस छैन होइन,
के लाउनुहुन्छ टाउकोमा?
के पनि आउँछ के
र
रमेश अब उताबाट जाने बाटो छ,
यो उकालो पनि छ जाने भए।
अब नजाने, ऊ तलै खोलाको खोला खोलै जानुपर्छ।
खोला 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 खोला।
अँ ती ठिक छ क्या, त्यो चाहिँ रमाइलो छ।
ल हामी खोला जाने चाहिँ, खोला घुम्नु जाने। अनि अब यहाँबाट उकालो चाहिँ नजाने कुरो भयो। अब फाइनल्ली यो ओरी पार्क पनि घुमिसक्यो। अब हामी यहाँबाट चाहिँ हामी घर जान्छौँ है सेन्से।
खोइ माछा त्यहाँ भागेछ।
कहाँ माछा छ र यहाँ छैन। यहाँबाट चाहिँ हामी ओगरी पार्कलाई अब इन्डिङ गर्दै I'm come back my home room.
जाउँ जाउँ, आजको काम सक्यो।
ल जो आजको लाइफ फिनिस। ल एभ्री वान, see you.